पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much sir, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
पानी पर्या परै छ, त्यही पनि रुद्दै भित्दै आइपुग्नु भयो। Thank you. अनि अदालतले सुकुम्बासी बस्तीमा डोजर नचलाउनको लागि अन्तरिम आदेश जारी गरिसके पछाडि पनि कोहलपुरमा त हरिबिजोग छ सर, के गरे यो अदालतको आदेश सरकारले मान्नुपर्ने होइन र?
अब बिहान मैले यस्तै कुरा एकजना राजसभाको सांसदसँग गरेका थिएँ। उहाँले के ओठै जवाफ दिनुभयो भने सरकारको प्रमुख, सरकारका मुखिया प्राइम मिनिस्टर बालेन शाहजी अदालतको सबै आदेश मान्न बाध्य हुनुहुन्न रे। भनेपछि उहाँहरूको इन्टरप्रिटेसन, उहाँहरूको व्याख्याले त बालेन शाहज्यू सर्वशक्तिमान बालेन शाह, राजकीय पदको मुखिया बालेन शाहजी त एबभ the constitution, संविधानभन्दा माथि हुनुहुन्छ। अब बाँकेमा
तर त्यो होइन नि त सर, सेपरेसन अफ पावरको परिकल्पना त्यसै गरिएको होइन।
सही
कहिलेकाहीँ एक्जिक्युटिभ चाहिँ तपाईँको तानाशाही डिरेक्सनमा अगाडि गयो भने लेजिस्लेटिभले चाहिँ तपाईँको अथवा जुडिसियरीले लगाम लगाउनको लागि नै यस्ता व्यवस्थाहरू गरिएका हुन् र शक्ति पृथकीकरणको सिद्धान्त जन्माइएको हो।
हो, एक्ज्याक्टली हो,
अब सुकुम्बासी बस्तीलाई यसरी तपाईँको हेर्नुहोस् त, झमझम पानी परेको छ, मान्छेहरूलाई हरिबिजोग बनाएको छ, बिरामी केटाकेटीहरूको हेर्नुभयो त्यो रुवाई, कस्तो कस्तो गरिब मारा मान्छे चाहिँ रहेछन् यी भन्ने त म त छक्कै परेँ सर।
मैले हेरेँ नि, ओहो हो हो, एकदमै हरिबिजोग छ, कन्त बिजोग छ एकदमै।
के जान्थ्यो यत्रो वर्ष 35 वर्ष बसे रे, अब 35 दिन एक्स्ट्रा बस्दा के हुन्थ्यो, 3 महिना एक्स्ट्रा बस्दा के हुन्थ्यो के सर?
के फरक पर्छ? केही फरक पर्दैन थियो। यो असाध्यै निर्दयी दमन भएको छ। यो अमानुषिक एकदमै पापी कर्मले गर्दा यिनीहरूलाई त दैविक दण्ड हुन्छ नै, साथमा यिनीहरूले जुन कुकर्म गरेका छन्, पपुलिजमको भाउतो चलाएर कुकर्म ढाकछोप हुन सक्दैन कतिन्जेल होला। अनि अर्को कुरो चाहिँ तपाईँले अहिले क्या मिठो पोइन्ट ल्याउनुभयो, मध्यकालमा युरोपमा सरकार सर्वैसर्वा थियो। सरकार सिर्फ एउटा तत्त्वसँग डराउँथ्यो, पोप र तोप। लडाइँ हुने खतराबाट ऊ बच्न चाहन्थ्यो र पोपको आदेशबाट ऊ बच्न चाहन्थ्यो। जुडिसियरी उसको मुठीमा थियो। यो देखेपछि मोन्टेस्क्यू भन्ने विद्वानलाई भतभती पर्यो र उहाँले जुडिसियरी, लेजिस्लेचर, पार्लियामेन्ट र एक्जिक्युटिभको आफ्नो असाइनमेन्ट तय गरेर सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त बनाउनु भयो र डेमोक्रेटिक कन्ट्रीहरूमा यो मान्य सिद्धान्त हो। तर यहाँनिर अदालतले जेसुकै आदेश दियोस्, जेसुकै भनोस्, यो नजिर त उहाँले उसमा पनि तोड्नु भएको रहेछ नि त, महानगर प्रमुख हुँदा पनि यी अदालतका आदेशहरू आउँदै गर्छन्, मेरो काम फत्ते गर्दै गर्ने हो भन्ने उहाँको त्यो खालको कार्यशैली रहेछ। तपाईँले बाँकेको कुरा गर्नुभयो, मैले सुनेको चाहिँ रासोपामा अहिले यति ठुलो छटपटी, असामान्य हलचल, मानौ जमिन मुनिको जुन ज्वालामुखी छ त्यो सक्रिय ज्वालामुखी विस्फोट हुन मात्रै बाँकी तहको
छैन हौ, छैन। मान्छे कार्यकर्ता बन्न सक्दो रहेछ, तर कार्यकर्ता मान्छे बन्न सक्दो रहेछ क्या। दास एकपटक बनिसके पछाडि बरु ऊ मालिक बन्न सक्छ, तर त्यो मालिक बनिसके पछाडि पनि उसको मनोविज्ञान चाहिँ दासकै जस्तो मनोविज्ञान हुँदो रहेछ, ऊ मान्छे बन्न सक्दो रहेछ क्या।
मुन्सी मानसिकता भन्छ त्यसलाई, जमिनदारभन्दा चर्को मुन्सी हुन्छ के।
त्यही त, दास बरु मालिकसम्म बन्न सक्छ तर ऊ मानिस बन्न सक्दैन। यी कार्यकर्ताहरू त दास मात्रै रहेछन्, कोही पनि छैनन्। धन्न एउटा आशिका तामाङ चाहिँ कहाँबाट उछिटिछन् हेर्नुहोस् त, हिजो अलिकति प्रश्न उठाइन हो तिनले, अलिकति प्रश्न उठाइन, तिनलाई स्पष्टीकरण सोध्ने रे, अलिअलि तिनमा चाहिँ धङधङ्ती केही बाँकी रहेछ।
त्यो चाहिँ ठिकै हो, सोध्ने रे होइन। तपाईँलाई एउटा कुरा थाहा छ, उनी समानुपातिक भइदिए भए सोध्ने होइन, फिर्ता ल्याइसक्थ्यो, सांसदको रूपमा फिर्ता बोलाइसक्थ्यो। अहिले हाम्रो संविधानले के यिनीहरूले दुई तिहाईबाट संशोधन गर्नु पर्यो, राइट टु रिकल छैन, राइट टु रिजेक्ट छैन। त्यसकारण राइट टु रिकल नभएको हुनाले आशिकालाई धादिङबाट जितेको हुनाले यिनीहरूले हटाउन सक्दैनन्, बाँकी सबै गर्छन्। आशिका भलै बच्चा केटाकेटी जस्तै छिन्, उनमा संवैधानिक र कानुनी ज्ञान छैन, राजनीतिक हिसाबले उनी केटाकेटी छिन्, तर विगतमा केही काममा उनले एटिच्युड देखाइन्, के गरिन्
होइन के सर, एउटा कुरा के सर, हिजो भीमार्जुन आचार्यले पनि कता भन्नुभयो भनेर अघि डाक्टर सुरेन्द्र केसीको सानो बाइट हेर्दै थिएँ होइन। हिजो ती बच्चा केटाकेटीहरू मारिए भनेर यत्रो आन्दोलन गरेर यत्रो दुई तिहाईको यत्रो पावरफुल सरकार बनाएको होइन,
हो नि।
त्यो सिंहदरबार त हामी 100वटा 1000वटा बनाउँछौँ भने होइन सुदन गुरुङले। संरचना जल्नुभन्दा मान्छेको जीवन जानु चाहिँ ठुलो कुरा हो भनेर त्यो आन्दोलनलाई भ्यालिडिटी खोजेको यही सरकारका मान्छेहरूले हो नि। आज तिनका संरचना अहिले खाली गराउनुभन्दा तिनको मानवीयता चाहिँ, तिनको जीवन चाहिँ पहिला हेर्नुपर्ने हो नि त सर।
हो,
भीमार्जुन आचार्यले यही कुरा बोल्नुभयो, हिजो चाहिँ संरचनाभन्दा जीवनलाई मूल्य बढी दियो, आज चाहिँ जीवनको मूल्यभन्दा संरचनाको मूल्य बेसी हुन्छ सर। कस्तो द्वैत चरित्र भएन भनेको?
एकदमै कस्तो तपाईँले जेन्युन कुरा गर्नुभयो। वास्तवमा भन्ने हो भने सहरलाई फोहोर बनायो र यी फोहोरी गरिब सुकुम्बासीले नदीलाई कुरूप बनाए र हाम्रो लागि नदी कता हो कता ठुलो कुरो, हाम्रो लागि सहर कता हो कता ठुलो कुरो, यिनको बस्तीमा डोजर चलाइदिउँ, अब त्यसपछि देखा जाएगा, कोही अपार्टमेन्टमा यसो खाँदौँला, कोहीलाई लगेर कहीँ फ्याँकिदिउँला, बाँकी देखा जाएगा भन्ने हिसाबले यिनीहरूले निर्दयी भएर डोजर चलायो।
कहाँ भनेर सर? तपाईँले सुन्नु भएन होला सर, त्यो होटेलमा लगेर राखेका मान्छेहरूलाई खाते जस्तो व्यवहार गरेरे, सिधै खाते भनेरे, खान नपाएर आएकाहरू भनेरे। सर मान्छे हुन् तिनीहरू, पशु हुन् र भने क्या? कस्तो सरकार हो क्या यो? मान्छे हो नि, तिनलाई रातारात नगरकोट पुर्याइएछ।
हो नि, हो
त्यो होटेलमा जो 40 परिवार कतिलाई राखेको थियो, तिनीहरूले त्यो होटेल मालिकहरूले तपाईँको मान्छे जस्तो पनि व्यवहार गरेनन्, पशु जस्तो व्यवहार गरे।
तपाईँलाई भनिदिउँ त्यहाँ
सर हेर्नुहोस् त, त्यो एउटा घरमा बाँधेको गाईलाई त तपाईँको हामी कति माया गर्छौँ होइन, फुकाएर मान्छेलाई फुकाएर उसको घर परिवार उसको घर टहरा भत्काएर उसलाई बिजोग बनाएको छ, लगेर क्याम्पमा शरणार्थी जसरी राखेको छ, त्यहाँबाट होटेलमा लगेर राखेको छ, होटेलबाट फेरि कहाँ पुर्याएको छ। मान्छे हो नि सर, पशु हो।
एकदम तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। मान्छे बरु आधी पेट रहन रुचाउँछ, बरु राम झुपडीमा दिन बिताउँछ, तर उसलाई कसैले भिख दिएर अनुदान दिएर हेपेर तपाईँको पशुलाई जस्तो खानेकुरा फ्याँकिदिएको अवस्थामा उसलाई कदापि स्वीकार्य हुँदैन। अहिलेको अवस्था त्यही हो। होटलमा त लगिएको छ, तर होटलमा कुन स्तरको खाना खुवाइएको छ हामीसँग सूचना छ।
खुवाउने हो र भने तपाईँको खाना खान गयो भने पनि यस्तो दुर्व्यवहार गर्ने रे सर। तिनीहरूले भिख मागेर खाना गएको होइन नि त, उनीहरू आफ्नो आफ्नो श्रम गरेर आफ्नो घरमा होइन, आफ्नो टहरामा आफ्नो दुःख जिलो गरेर खाइरहेका थिए।
आफ्नो घर तोडिएको छ। अनि
तिनका टहरा भत्काएर तिनका श्रमको अधिकार तोडेर अहिले तिनीहरूलाई मागेर खानको लागि बाध्य बनाइएको छ। अनि त्यो पनि तपाईँको भनाइ बिना क्या।
अनि त्यो आशिका बहिनीले होटल होटलमा गोष्ठी नगरौँ। हिजो त आशिका मैले त्यहाँ गएर 50,000 सहयोग गरेका थिएँ, आशिकाले पनि विदेशबाट आएको सहयोग गरिन्, मैले चाहिँ आफ्नै जेबबाट खल्तीबाट सहयोग गरेँ। हो, त्यो सुकुम्बासी बस्ती बल्खुमा जहाँ बाढीले हानेको थियो त्यहाँ गएर उनले रोइलो गरिन्। भनौँ त हुन त अब मरेको मान्छे कहाँ छ भनेर खोज्दै थिइन्, त्यो बिचरा अज्ञानताले हो। तर उनले अहिले होटल होटलमा गोष्ठी नगरौँ, सुकुम्बासीको समस्याले मलाई पोल्यो भनेर उनी अलिकति छटपटाएकी थिइन्। अब कारवाही गरेरै निकाल्ने अवस्थामा पुग्यो। अब यिनीहरूले पिआरसिआरको कुरो निकालेर कोही मार्फत अदालतमा मुद्दा हालेर उनको सांसद पद खारेज गराइदिन पनि सक्छन्। तर याद गर्नुहोला, त्यहाँबाट आशिकालाई खारेज गरायो भने त्यहाँ हुने चुनावमा फेरि राजसभाले जित्दैन, यो कुरा चाहिँ ख्याल गरे हुन्छ। र अब तपाईँले होटल होटलको उदाहरण दिनुभयो, तपाईँलाई एउटा हिन्दी फिल्मको सम्झना होला, म फिल्म धेरै हेर्दिनँ, अमिताभ बच्चनको कुन चाहिँ फिल्म मैले बिर्सेँ, जुत्ता पोलिस गर्छ कि बुट पोलिस एउटा फुच्चेले, अनि एउटा सम्भ्रान्त मान्छे एम्बेसडर गाडी रोक्छ व्यापारी, अनि बुट पोलिस गर्छ, अनि उसले पैसा फ्याँकिदिन्छ यसरी सिक्का, त्यो बेला सिक्का चल्थ्यो होइन, नोटहरू एकदम सस्तो मस्तो जमाना थियो, 50 पैसा कि कतिको ढ्याक फ्याँकिदिन्छ। उसले के भन्छ, म फ्याँकेको पैसा लिन्न, मलाई सम्मानका साथ दिनुहोस्। मान्छे भनेको स्वाभिमानमा बाँच्छ, आँटो रोटी खान्छ, ढिँडो खान्छ। तपाईँलाई 5 स्टारको खाना पनि यदि ओए आइज खा खाते भनेर दियो भने तपाईँ खानुहुन्न। याद गर्नुहोस्, आज हिजो उनीहरूको राम झुपडी थियो, तर घरका मालिक थिए उनीहरू, पूर्जा थिएन, छुट्टै कुरा।
लिटरली खाते भनेर बोलायो अरे,
हिजो उनीहरू बस्तीमा शिर ठाडो गरेर हिँड्न सक्थे, हिजो उनीहरूले नोकरी गर्न सक्थे जहाँ पनि, हिजो उनीहरू अर्काको घर भाँडा माझेर पनि श्रमिकको स्ट्याटस बनाएका थिए। आज उनीहरूलाई भिखमङ्गा बनाइएको छ, कङ्गाल बनाइएको छ। आज उनीहरू सरकारको याचना दयामा बाँच्ने, सरकारले फ्याँकेका हड्डीहरू खाएर जीवन निर्वाह गर्ने स्थितिमा उनीहरूलाई पतन गराइएको छ। यो यति ठुलो पाप भएको छ, भगवान्ले त नर्क खसाल्ने छन्, यिनीहरूलाई त यसको आँसुले पनि पोल्छ। र याद गर्नुहोला, तपाईँहरूले अहिले सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भन्ने नाममा कति अनाथहरूको बस्ती उजाड्नुभयो, तिनका नागरिकता छैनन् सर, तिनको राष्ट्रिय परिचय पत्र छैन, कसरी प्रमाणीकरण गर्नुहुन्छ? आज तपाईँले करिब करिब 3000 घर हान्नु भएको छ, 3000 घरमा दसौँ हजार मान्छे, 15-20 हजार मान्छे अहिले सडकमा आए, तीमध्ये कति गए सरकारको सम्पर्कमा, बाँकी कहाँ छन्, ती कहाँ गए आज, तिनको अवस्था थाहा छ। अनि त्यहाँ पनि बन्दी जस्तो न इन्टरनेट चलाउन पाउँछन्, प्लस टूका सारा विद्यार्थीहरूको पढाइ सकियो, श्रमिकहरू त्यही साइडमा ज्यालादारी गर्थे। त्यसकारण यो जुन ढङ्गले एडिबीको लोन स्याङ्सन गर्नको निम्ति
सुरु भइसक्यो अरे त्यहाँ।
भइसक्यो।
गरिबको बस्ती हटाएर धनीहरूको कुकुर डुलाउने पार्क बनाउन सुरु भइसक्यो, डोजर चलिसक्यो, थाहा छ?
कठै
अझ सेयर गरेका छन्। फेरि म त यो विदेशमा बस्ने मान्छेहरूको चेतना देखेर नि सर भेट्यो भने त 2-3 झापड पड्काइन्छ जस्तो लाग्छ कि यिनीहरूका के हुन्छ त्यो चेतना के। ए बाबा ठिक छ बनाऊ, देशलाई देशको विकास गर्नुपर्छ होइन, तर हिजो तिनै मान्छेहरू हुन् त्यो बच्चाहरू मर्दाखेरि संरचना ठुलो होइन, जीवन ठुलो हो, जीवनको मूल्य ठुलो हो भनेर चिच्याउने तिनै विदेशमा बस्ने मान्छेहरू हुन्।
तपाईँलाई
आज चाहिँ त्यो मान्छेहरूको जीवनको बारेमा नगइकन अनि पार्क बनाउनु चाहिँ ठुलो कुरा भयो कि यिनीहरूको लागि, संरचना ठुलो भयो कि यिनीहरूको लागि, धनीका कुकुर डुलाउने पार्क बनाउनको लागि धनीलाई मर्निङ वाक गर्ने पार्क बनाउनु चाहिँ ठुलो भयो कि।
होइन, गरिबहरू लाजका विषय हुन्, गरिबहरू राख्नु हुँदैन, गरिबी घटाउने होइन, गरिबलाई सिद्ध्याउनु पर्छ भन्ने घटिया मान्यताको पुँजीवादी नर्म्स एन्ड भ्यालुजमा हिँड्नेहरूको सामाजिक मूल्य भने यस्तै हुँदो रहेछ। बरु धनीको घरको सिसाको महलको कुकुरको नाम टमी हुन्छ, उसले स्टार होटलको खाना खान्छ, कुकुरहरूले डिएसपीको पनि दर्जा पाउँदो रहेछन् होइन तालिम केन्द्रमा। भने मान्छेको जिन्दगी त तपाईँको किडा मकौडा जस्तो गरिएको छ, उनीहरूलाई वास्तवमा रद्दीको टोकरीमा हालिएको छ। नजाने कति ज्यानहरू आज डिप्रेसनमा छन्, कति मान्छे जिउँदै मरेका छन्, कति मान्छे अब हेर्नु सामाजिक प्रतिष्ठा कहीँ गयो, ए तिमीहरू त हुकुमवासी होइनौ, त्यत्रो त्यत्रो ठुला घर त भत्कियो त, के खान आउँछौ भनेर ठाडो जवाफ लाउँछन्।
कोठा भाडामा पाएका छैनन् सर, कोठा भाडा सरकार कोठा भाडामा छ भनेर कसले प्रश्न गरिरहेको थियो आन्दोलन गर्दा।
यिनीहरू जाने कहाँ? कोठा। समाज यति निर्दयी छ। अस्ति मलाई एउटाले फोन गरौँ, दाइ तपाईँ खुब सुकुम्बासीको वकालत गर्नुहुन्छ, तिनीहरूको त आफन्तको घर रहेछ, अहिले त्यहाँ बस्न थालेछन् नि। मैले भने कठै बाबु, सुकुम्बासीको आफन्तले दुई पैसा कमाउनु हुँदैन, सुकुम्बासीको आफन्तको घर हुनु हुँदैन, तिनीहरू त्यहाँ बस्नु हुँदैन। सुकुम्बासीले कहिल्यै पनि सुकुम्बासी भन्दा उता सोच्नु हुँदैन। एउटा मानिस 10 पुस्ता अगाडि सुकुम्बासी जन्मियो, 10 पुस्ता पछाडि पनि सुकुम्बासी हुनुपर्छ भन्ने घटिया मानसिकता लिएर आएका तिमीहरूले यो देशका गरिबहरूको भलो चाहँदैनौ। यसरी हुन्छ, पहिला प्रमाणीकरण गर्ने, हुकुमवासीहरूलाई त्यहाँबाट विस्थापित गर्ने, निकाल्ने, असली सुकुम्बासीहरूलाई प्रमाणीकरण गरेपछि रगत सङ्कलन गरेपछि सही ठाउँमा व्यवस्थापन गर्ने र नदीहरूको सरसफाइ गर्ने आफ्नो असाइनमेन्ट छँदैछ। भनेपछि यो सरकारले तपाईँ हामीले जे अनुमान गरेका थियौँ, हेर्नुहोस् अब स्टन्ट त हुन्छ, 25-30 जनालाई सरकारी छात्रवृत्तिमा पढाइदिने भन्छ, पुरा गोदी मिडिया गएर त्यही कुरा हाइलाइट गरेर बालेनले पढाए गरिबका बच्चा भन्छन्।
गोदी मिडिया होइन, पालन मिडिया, पालन मिडिया, पाल्तु मिडियाहरू, पालन मिडिया।
बालेन बालेनको पालेन, पालेन कस्तो राम्रो शब्द क्वाइन गर्नुभयो तपाईँले। ठ्याक्कै पालेन मिडियाहरूले अब त्यही खालको बवन्डर प्रोपागान्डा गर्दैछन्। अब 10-8 जना 50 जना फ्यामिलीको यसो त्यो गिरान चोकमा धुर्मुसीले बनाइदिए जस्तो घर बनाउने होलान्, बर्खामा छानु चुइनी ल हेर, अब हेर्दा त आकर्षक हुन्छ, क्या राम्रो भन्छन्।
अनि त्यो गरे नै हुन्थ्यो नि सर, तत्काल गर्नु पऱ्यो नि त। होटल होटल दौडाएको छ, मध्यरातमा नगरकोट पुर्याएको छ होइन, मान्छे होइन तिनीहरू, पशु हुन्, मान्छे हुन् नि, मान्छेलाई मान्छेको व्यवहार गर्नु पर्दैन।
तत्काल अनि अनि हो नि, हो हो। तपाईँलाई एउटा भिडियो पठाइदिँदै थिएँ, मैले खोजेर पाइनँ।
कस्तो अचम्म छ बा।
यो भारतीय इतिहासकार रामचन्द्र गुहाले चाहिँ भारतमा श्रमहरूको एउटा श्रमलाई न्यायालयले कसरी बचायो बर्बाद हुनबाट भन्ने एउटा हिस्ट्रीमा आधारित एउटा तथ्य छ।
हाम्रोमा त ऊ भत्के पछाडि आउँछ आदेश, भत्के पछाडि आदेश आउँछ।
हो, भत्के पछाडि बल्ल आदेश आयो, नभत्काउनु, फेरि सरकारले टेर्दैन।
अहिले देख्यो न्यायालयले पनि अहिले देख्यो, अहिले सब लागेका छन् सुशीला कार्कीदेखि लिएर उहाँ रुवावासी छ।
अब अहिले हो बेचरा रुवावासी छ, त्यो विषयमा अहिले आउँला त्यो।
अहिले आउला सुन्नु न। अनि त्यो एउटा घन्टी सांसदले चाहिँ उदयपुरको रहेछन् तिनी पनि प्रत्यक्ष निर्वाचितै होलान्, के भन्छन् भने ऐलानीको चाहिँ कहिले हटाउने मान्यज्यू भनेर प्रश्न गरेको थियो पत्रकारले। अनि ऐलानीको हटायो भने त उदयपुरमा 70% सबै मान्छे घरवासविहीन हुन्छन्, तिनीहरूलाई कहाँ हटाउने, तिनीहरूलाई त पूर्जा दिने हो अरे कि।
अनि ल
ल अब उनीहरूलाई पनि पहिला हटाएर तिनीहरूको चाहिँ गाउँमा छ कि छैन हेर्नु पऱ्यो नि त। ऐलानी पनि त कब्जै गरेर बस्या हो, सरकारी जमिनै हो, तिरो तिरे सिरो तिरे होइन, भोग चलन गरे त्यो भन्दैमा पाइन्छ त के?
हेर्नु परेन।
अनि सुकुम्बासीले चाहिँ भोग चलन गराएन, सुकुम्बासीसँग पनि बरु कति वर्षको भोग चलन लिने हो लिउँ त।
अनि हो
सुकुम्बासी त मान्छे होइन जस्तो पो छ सर, कस्तो सोच भने कि
हेत्तेरिका, यो तपाईँलाई एउटा कुरो म भनिदिन्छु।
ऐलानीमा चाहिँ नभत्काउनु रे। सुन्नुभयो भने तपाईँले सबैको तपाईँको लागत सङ्कलन गरेर अनि सबैलाई पूर्जा वितरण गर्ने हो रे, सुकुम्बासीलाई मात्रै हो रे हटाउने। हैत गरिब मारा सरकार, लाज छैन है।
हेत्तेरिका, अब इन्डियाकै कुरा गरौँ, अन्तको कुरा नगरौँ। भाइयों और बहनों, हम गरीबों का लिए ऐसा करता हूँ ऐसा करता हूँ, मोदीले राग अलाप्छ। यो मोदी सत्तामा आएको केही समयपछि खास गरी यो अलिकति व्यापारीहरूसँग निकट रहेको यो अमित शाह मण्डलीसँग चाहिँ भारतका बिग कर्पोरेट हाउस अडानी अम्बानी को को छन्, त्यसपछि उसले असहमति जनाएको थिए, मरेर गए ती राम्रा मान्छे। टाटाले चाहिँ त्यसमा असहमति जनाएको थिए, नत्र अलमोस्ट त्यहाँका बिग हाउसहरूले त्यो भारतमा मुम्बई, दिल्ली जति पनि स्लमहरू छ त्यो बस्ती उठाउने, तिनीहरूलाई यसो यो झारा टार्ने हिसाबले काहीँ सेटल गरे जस्तो गरेर त्यहाँको खरबौँको अमूल्य जग्गा कब्जा गरेर त्यसलाई चाहिँ एउटा व्यापारिक कम्प्लेक्सहरू बनाउने ठाउँमा अनुवाद गर्ने भन्ने हिसाबले सेटिङ गरेछन्। सबै कुरा भयो, कानुन पनि पास गरे उनीहरूले। अनि अन्तिममा न्यायालयले के गरिदियो भने मानेन। सुप्रिम कोर्ट तलबाट फैसला गराउँदै ल्याए, हाई कोर्टबाट, डिस्ट्रिक्ट कोर्टबाट, सुप्रिम कोर्टले परमादेश जारी गरेर अहिले पनि भत्काउन सक्दैन। मोदीले अहिले पनि चाहिरहेछ। हेर्नुहोस् भारतको कोर्ट कतिसम्म न्यायिक रहेछ, मानवीय रहेछ। अब उसले के भन्छ, धारावी लगायतका सुकुम्बासी बस्तीमा रहेका लाखौँ मान्छेहरूको जनजीवन व्यवस्थित पार्नु, त्यसपछि मात्रै त्यो बस्ती खाली गर्नु, उनीहरूलाई घरबासको व्यवस्था गर्नु, नभए त्यो खाली नगर्नु भनिदियो। हामी कहाँ त्यो भयो, अदालतले आदेश दिनु पर्दैन। आज सारा भत्ताभुङ्ग भएको छ, भत्किएको छ। अहिले तपाईँले भन्नुभयो नि सुशीला कार्कीको रुवावासी, सुशीला कार्की
बालेनको श्रीमतीलाई आमा भन्नु, मलाई आमा नभन्नु भन्छन्, के भने फेरि त्यो?
होइन, सुशीला कार्कीसँग मेरा हजार असहमति छन्। उनी वास्तवमा डिप स्टेटको इसारामा दौडिने मान्छे हुन्। उनको दिमागमा फेमिनिस्ट चेतना छ र उनीमा प्रेजुडियस छ। यो नेपाल बर्बाद हुनमा उनको पनि केही न केही भूमिका छ। उनलाई कुनै राष्ट्रिय आमा मान्न सकिँदैन। तर हजारौँ असहमतिको बावजुद पनि एउटा कुरो चाहिँ तिनले ठिक गरिन् है, न्यायालयमा विधिको शासन भङ्ग गर्नु हुँदैन, अर्थात् सिनियरिटीको आधारमा प्रधान न्यायाधीश तय गरौँ भन्ने कुरो चाहिँ तिनले ठिक गरे हो। अघि कहाँबाट कहिलेकाहीँ सधैँ बन्द हुने घडीले पनि दुईचोटि सही समय दिन्छ अरे, एकचोटि बिहान एकचोटि बेलुका भन्थे, ठ्याक्कै त्यस्तै उनको घडीले पनि अहिले चाहिँ ठिक ठिकै जस्तो सपना मल्ल प्रधानको विषयमा उनले
त्यो संसद विघटन सम्बन्धी मुद्दा के भयो?
संसद विघटन सम्बन्धी मुद्दा त्यो त हास्यास्पद भयो नि।
त्यो खारेज के भयो? त्यो कहाँ गयो?
अहिले संसद पुनर्स्थापना गरिदियो भने के हुन्छ?
होइन, मलाई त डर पो लाग्यो क्या। मलाई किनभने हेर्नुहोस् है, वरीयता मिचेर जब चौथो न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरियो, त्यस पछाडि सुशीला कार्की आमै पनि बिच्किन् होइन, सपना प्रधान मल्ल त ऊ बोलिरहनु भएको छ होइन, हामी कसैसँग डराउँदैनौँ, न्याय सम्पादनमा कसैसँग 2/3 हामी डराउँदैनौँ भनेर उहाँले बोल्नु भएको छ।
दुई तिहाईबाट डराउनु हुँदैन भन्नुभएको छ।
अरू पनि मान्छेहरू बोलेका छन्, धेरै मान्छेहरू अहिले बिच्किएका होइनन्, तर्सिएका छन् होइन। कतै त्यो मुद्दा चाहिँ फेरि बिउतिने हो कि भन्ने डर पो लाग्न थाल्यो कि मलाई त।
होइन, न्यायालयमा गोरु ब्याउँछ भनेर सुन्नु न, नेपालको राजनीति
कि त्यो सकिया हो? त्यो सकिया छ र? केपी ओलीलाई बालुवाटारबाट बालकोट पठाइदिए त त्यही अदालतले हो, सर्वोच्चले हो।
अब तपाईँले गरेको शङ्का अनुरूप विधिशास्त्र अनुसार सर्वोच्च अदालतले संसदलाई पुनर्स्थापना गर्दै तात्कालीन संसदलाई भने यो देशमा कत्रो संवैधानिक सङ्कट आउँछ, कल्पना गर्नुभएको छ?
मैले त डे फर्स्टदेखि भनेको हो नि, संसद पुनर्स्थापना हुनुपर्छ, चुनावमा जानु हुँदैन, यो संविधान बचाउने हो भनेको थिएँ। अहिले आएर बुझिनु होला नि त के अरे हाम्रो सुशीला कार्की आमैले।
स्वर्गीय राजेश्वर
त्यति बेला उहाँलाई प्रधानमन्त्री बन्न हुटुटी थियो र चाहिँ उहाँले सबै कुरा जायज ठहराउनु भयो।
ठहराउनु भयो।
अब कसरी अदालतलाई बन्धक बनाइयो, के गर्यो मलाई थाहा छैन। तर संविधान मिचेर गरिएको संसद विघटन हिजो केपी ओलीले गर्दा पनि गलत थियो र त्यो सुशीला कार्कीले गर्दा पनि गलतै हो क्या सर।
होइन, त्यो संसद विघटन त पूर्णतया गैर संवैधानिक र संविधानले चिन्दै नचिन्ने र राजकीय पदमा जानै नमिल्ने व्यक्तिको रूपमा उहाँ प्रधानमन्त्रीको शपथ लिएर नेपालको संविधानमा अङ्गभङ्ग बनाउन उहाँले योगदान गर्नुभयो। तिनै सुशीला कार्की यत्रा गरिब सुकुम्बासीको घरमा डोजर चल्दा चुइक्क बोल्दिनन्, यत्रो बिजोग भएको छ, संविधानको चिरहरण भएको छ, बोल्दिनन्, सुकुम्बासीको बस्तीमा डोजर नचलाउनु भन्दिनन्। तर सपना मल्ल प्रधानको विषयमा बहुत भावुकतापूर्ण आक्रोशित अभिव्यक्ति दिएकी छिन्। अरू कुरो ठिकै छ, मभन्दा काबिल हुनुहुन्छ सपना मल्ल, त्यो ठिकै भने हो, उहाँभन्दा धेरै काबिल हो। सुशीला कार्कीज्यू भने न्यायाधीशको रूपमा फैसला गर्न नसक्ने, वकिलको रूपमा मुद्दा बुझ्न र लेख्न नसक्ने व्यक्ति हो। भाग्यले साथ दिएर प्रधान न्यायाधीश हुँदै उहाँ प्रधानमन्त्री बन्नुभयो र डिप स्टेटसँग उहाँको कति सम्बन्ध सुमधुर छ, सायद उहाँलाई राष्ट्रपति नबनाउनको लागि बालेनजीले नयाँ तम तयारी गरेको हुनाले आक्रोशित भयो कि, यो पनि हुनसक्छ है। फेरि भित्री खेल चाहिँ यो हुनसक्छ। मैले डाक्टर बाबुरामसँग बालेनजीको निकटताको विषयमा धेरै सुइँको पाएको छु र सम्भवतः असामान्य तुफान आएन भने अबको राष्ट्रपति या त सन्दुक रुइट या डाक्टर बाबुराम भट्टराई, त्यो भएन भने गोविन्द केसीले, यसरी सेटिङ हुँदै रहेछ, भित्रबाट खेल त्यो रहेछ। अनि अझ अर्को पात्र यहाँ तपाईँ हामीले ख्यालै गरेका छैनौँ, डाक्टर जयराज आचार्य नेपालको महत्त्वपूर्ण राजकीय निकायमा पुग्दै हुनुहुन्छ।
उहाँले चाहिँ ली क्वान युसँग तुलना गरेको छ। स्वर्णिम वाग्ले मार्फत उहाँ डिप स्टेटसँग नि नजिक हुनुहुन्छ। हिजो काङ्ग्रेस हुँदा मस्तसँग राजनीतिक पदहरू पाउनुभयो, संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि हुनुभयो, गिरिजाबाबुको सल्लाहकार हुनुभयो। अब काङ्ग्रेस डकार्नुभयो, बुढेसकालमा ठुलो कुनै जिम्मेवारी पाउँदै हुनुहुन्छ अरे, के राष्ट्रपति कि के बनाउँदै हुनुहुन्छ? एउटा कुरो। दोस्रो, तपाईँको सुशीला कार्कीजीको हकमा भन्नुपर्दा उहाँले कति कुराहरू तार्किक उठाउनुभयो, तर उहाँको दिमागमा चाहिँ त्यो लैङ्गिक कुरा रहेछ क्या, फेमिनिस्ट चिन्तन भन्छ। The second सेक्समा सिमोन बोवारले चाहिँ एउटा नारीको लागि मुक्तिको परिकल्पना गर्ने चरम फेमिनिस्ट हुनुपर्छ भन्ने कल्पना गर्नुभएको छ। त्यो मान्यतामा टेक्नु भएको रहेछ उहाँ। उहाँले के भन्दै हुनुहुन्छ, सपना मल्ल प्रधान संसारलाई देखाउन लायक जज हुनुहुन्थ्यो, उहाँका फैसलाहरू एकदम उत्कृष्ट छन्, उहाँ प्रधान न्यायाधीश हुन सर्वाधिक योग्य, हार्वर्ड पढ्नु भएको, यहाँ गरे उहाँ गरे सबै कुरा भन्दा भन्दै अन्तिममा के भन्नुभयो, उहाँ त वास्तवमा 1.5 करोड नारीहरूको प्रतिको आशाको दियो हो, उहाँलाई प्रधान न्यायाधीश नबनाउनु आदि आकाश 1.5 करोड नारीहरूमाथिको अपमान हो। त दिमागमा नारी भन्ने रहेछ नि। हामीले त हामी पुरुष भए पनि सपना मल्ल प्रधानलाई योग्य देखेको। फेरि सपना मल्लको एउटा राम्रो विशेषता चाहिँ के भने भलै उहाँ समानुपातिक कोटाबाट संविधान सभाको सदस्य बन्नुभयो, नेकपा एमालेबाट बन्नुभयो, तर न्यायालयमा न्यायाधीशको रूपमा शपथ गरेदेखि उहाँको पूर्वाग्रह थिएन, कार्य सम्पादनमा अब्बल।
यही अहिले सिफारिस गरेका डाक्टर मनोज कुमार शर्मा पनि लड्डु लिएर बल्खु पुगे होइन भने त्यो अहिले त पुरानो आर्काइभहरू ल्याइरहेछ।
त्यो ए तपाईँले मलाई 67 साल सम्झाइदिनु भयो। ल म इतिहास खोतल्छु, अखबारमै आएको छ, छताछुता छ।
तपाईँको डाक्टर मनोज कुमार शर्मा अखबारमै आएको छ, सायद कान्तिपुर कि कसले आर्काइभ स्टोरी फेरि रिपोस्ट गरेको छ, हिजो मैले सेभ गरेर राखेको छु कि उहाँ पनि बल्खु त्यो कृतज्ञता चाहिँ तपाईँको प्रदर्शन गर्नको लागि बल्खु पुगेका भन्दै यिनी पनि, अनि यिनी पनि चोखो त होइनन्।
ए ल त्यो थोरै इतिहास कोट्यौँ न, हो थोरै इतिहास कोट्यौँ। 2067 सालमा हाइकोर्टमा न्यायाधीशहरूको नियुक्ति भयो, दर्जनौँ न्यायाधीशहरू नियुक्त हुनुभयो। त्यो मेसोमा मनोज कुमार शर्माज्यू नियुक्त हुनुभयो, तत्कालीन न्यायाधीश दामोदर शर्माजीको भतिजो। उहाँ फेरि करियर जज होइन, उहाँ चाहिँ तपाईँको राम्रो वकिल हो, प्रोफेसनल वकिलबाट एडभोकेटबाट उहाँ चाहिँ तपाईँको न्यायालयमा इन्ट्री गर्नुभयो अस्थायी न्यायाधीशको रूपमा। र झलनाथजी प्राइम मिनिस्टर हुनुभएको थियो, भर्खर पार्टी अध्यक्ष हुनुहुन्थ्यो, उहाँ चाहिँ पुग्नु भयो, उहाँ लगायतका महानुभाव। यो हो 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 त्यही देखिन्छ, हिस्ट्रीले त्यही बताउँछ।
पुग्नु भयो नि होइन?
मैले त्यही बेलामा थाहा पाएको कुरो चाहिँ यही हो है। अब अर्को कुरो, एनसेलको कर छुट सम्बन्धी एउटा विवादास्पद आदेश वा फैसलामा उहाँको भूमिका भएको कुरा अहिले मिडियामा सार्वजनिक भएको छ। हुन त उहाँलाई सबभन्दा पढलेख गरेको, हुन त डाक्टर नकुल सुवेदी उहाँभन्दा राम्रो एकाडेमिक क्षमताको भन्छन्, तर उहाँ पनि डक्टरेट हो, पुणे युनिभर्सिटीबाट उहाँले उच्च शिक्षा हासिल गर्नुभयो अनि ल क्याम्पसको पृष्ठभूमि हो। पुणे भने चाहिँ फेरि कतिले पुण्य भन्नु, पुणे भने इन्डियामा छ।
हो।
अनि उहाँले सबभन्दा बढी फैसला दिनुभयो भनेर उहाँलाई ग्लोरिफाइड गरिएको छ। ठिक छ, मलाई उहाँको क्षमता काबिलियतमाथि कुनै कतै शङ्का छैन। मान्छे उहाँ नेपोटिजमबाट आएको होइन। दामोदर शर्माजी पूर्व प्रधान न्यायाधीश, उहाँको भतिजो भए पनि न्यायिक सेवामा अब्बल हुनुहुन्छ, हार्दिक बधाई पनि छ, शुभकामना पनि छ। संसदीय समिति भने झारा टार्ने यसो औपचारिकता हो, त्यहाँबाट सुनवाईमा उहाँ फेल हुने सम्भावनै छैन, पास भइहाल्नुहुन्छ। त्यहाँ भए पनि नभए पनि केही फरक पर्दैन, सरकारले नियुक्ति गर्छ। उहाँ अब अविच्छिन्न रूपमा 2089 सालसम्म, 89को वैशाखसम्म प्रधान न्यायाधीश हुनबाट कुनै माइकलालले रोक्दैन। बिचमा क्रान्ति नै भयो, महाअभियोग लाग्यो वा भगवानको प्यारो नभएमा उहाँ 79 सालसम्म अब प्रधान न्यायाधीश बालेनजी बरु आजसम्मको रेकर्डलाई तोडेर 88 सालसम्म प्राइम मिनिस्टर हुनुभयो भने पनि उहाँपछि एक वर्षसम्म उहाँ रहनुहुन्छ। अझ अलिकति एउटा रोचक कुरा गरौँ, भोलि हर्क साम्पाङज्यू वा हामी जस्ता मान्छे भाग्य वा कर्मले प्रधानमन्त्री नै भएछौँ भने पनि हामीले उहाँलाई भेट्टाउनेछौँ, त्योसम्म उहाँको अवधि लम्बियो। र नेपालको न्यायिक इतिहासमा सबभन्दा कान्छो प्रधान न्यायाधीश, कान्छो प्रधानमन्त्री भएको बेला कान्छो प्रधान न्यायाधीश उहाँ चाहिँ अहिले ठ्याक्कै 56 वर्षको हुनुभयो। 2027 सालमा पर्सामा मेरो छिमेकी जिल्लामा जन्मिनुभयो। अब यहाँ राजनीतिक रूपमा कहीँ केही क्लेश दाग नभएको भन्छन्, तर एउटा कुरो भनिदिउँ सर, नेपालको प्रशासनिक इतिहास, नेपालको प्रहरी, नेपालको न्यायालयमा राजनीति सोभियो मार्फत होस् या पार्टी राजनीतिक होस्, त्यसमा कहीँ कतै इन्भल्भ नभएको मान्छे 5% होला।
95% मान्छे कोही नेवी सङ्घमा हुन्छन्, कोही अखिलमा हुन्छन्, कोही पञ्चायतको मण्डलीय विद्यार्थी सङ्गठनमा थिए होलान्, काहीँ न काहीँ केही न केही हुन्छन्। अमेरिकामा पनि त हुँदो रहेछ नि, डेमोक्राट्सको सदस्य भए मान्छे न्यायाधीश हुँदै चिफ जस्टिस भएको छ। अस्ति भारतको प्रधान न्यायाधीश, मैले नाम बिर्सेँ, उहाँ कुनै समय तपाईँको कङ्ग्रेस आईको सदस्य हुनुहुँदो रहेछ। तर ऊ न्यायालयमा प्रवेश गरेदेखि चाहिँ राजनीतिक प्रभाव र दबावमा छ कि छैन, उसले कार्य सम्पादन न्याय सम्पादनमा निष्पक्षता, तटस्थता र व्यावसायिकता अपनाएको छ कि छैन भन्ने कुरो चाहिँ प्रमुख हो। जस्तो सपना मल्ल प्रधानले चाहिँ जुन दिनबाट शपथ लिनुभयो नि न्यायाधीशको, त्यो दिनबाट उहाँ पोलिटिकल प्रेजुडियसमा हुनुहुन्न, उहाँ कहीँ कतै प्रभाव भएको देखिँदैन। एमाले पृष्ठभूमि भए पनि एमालेको प्रतिकूल उहाँले फैसला आदेश दिनुभएको छ, नम्बर 1। नम्बर 2, तपाईँलाई एउटा कुरा भनिदिउँ, जो मान्छे जिन्दगीभरि राजनीति गरिन भन्यो नि, काहीँ कतै संलग्न भएन नि, त्यो मान्छे सबभन्दा बढी राजनीतिक पूर्वाग्रही भएको र सत्ताको चम्चा दास भएको पनि देखाएको छौँ। नाम बताउनु पर्दैन यहाँ, इतिहास हेरे पुग्छ। त्यसकारण सवाल तपाईँलाई एउटा कुरा भन्छु, नेपालको इतिहासमा 2008 सालमा क्रमभङ्ग भएछ। हुन त प्रचण्डले क्रमभङ्ग, नियमिततामा क्रमभङ्गताको सिद्धान्त ल्याउनु भएको थियो। हामीले सुनेको कुरा गलत होइन भने कुनै समय हिमालयन व्हाइट हाउस कलेजमा अखिल क्रान्तिकारीको विद्यार्थी इकाइमा एडजस्ट भएका बालेन शाहमा सायद पुरानो प्रभाव केही बाँकी रहेछ क्यारे। अहिले प्रचण्डजीको जुन अधुरो ख्वाब छ, मिसन छ, त्यसलाई उहाँले फत्ते गरे जस्तो लाग्यो। उहाँले नियमिततामा क्रमभङ्ग गर्नुभयो, त्यसको कारण स्पष्ट छ। उहाँले सिधा म्यासेज दिन खोज्नु भएको छ यसपछिको पालो सेनाको भनेर, किनभने अब सम्भवतः सेनामा सिनियर लेफ्टिनेन्ट जेनरल होइन कि उहाँको इच्छा अनुसारको मेजर जेनरललाई हतार हतार लेफ्टिनेन्टमा बढुवा गरेर लेफ्टिनेन्ट जेनरलमा बढुवा नगरी त चिफ हुँदैन र त्यसरी उहाँले ल्याउन सक्नुहुन्छ। अब मुख्य सचिवमा पनि क्रमभङ्गता, अब सिनियर र होइन इच्छाएको रासपा निकटको व्यक्तिलाई मुख्य सचिव ल्याउन सक्नुहुन्छ। यसरी उहाँहरू सम्पूर्ण सत्ता कब्जा गर्न अब राजनीतिक नियुक्तिहरू, अब हेर्नु त राजदूत नियुक्तिमा परीक्षा लिने रे के गर्ने। तपाईँलाई एउटा कुरा भनिदिउँ, सारा मान्छेको पहिलो योग्यता भनेको ऊ रासपाप्रति लोयल्टी, रासपाभन्दा ज्यादा बालेन शाहप्रति लोयल हुनुपर्छ। तपाईँलाई भनिदिन्छु, मानौ तपाईँ राम्रो एकाडेमिक ब्याकग्राउन्डको मान्छे हुनुहुन्छ, तपाईँको अङ्ग्रेजीमा कमान्ड छ, इन्टरनेसनल रिलेसन, फरेन पोलिसीमा एक्सपर्टिजम छ, परीक्षा दिनुभयो तपाईँले, अथवा तपाईँ डाक्टर अच्युत वाग्ले जस्ता व्यक्तिले परीक्षा दिनुभयो, तपाईँ पास हुनुभयो, तर तपाईँ रासपाको नीतिको समर्थक नभइकन कसरी राजदूत बन्न सक्नुहुन्छ? यो मलाई बताउनु पर्यो। म मानौ राजदूत बन्न योग्य छु, मलाई हुटुटी चलो, महत्त्वाकांक्षा चलो, मैले फ्याट्ट परीक्षा दिएँ, पास गरेँ, मलाई नियुक्ति गर्ने कि नगर्ने? गर्नु हुँदैन। किन? क्षमता ममा चाहिन्छ जरुर हो, त्यो बाहेक सरकारको नीतिको डिप्लोमेटिक बहस पैरवी गर्ने पद हो नि त्यो। परीक्षा लिएर तपाईँले कङ्ग्रेस ब्याकग्राउन्डको मान्छे, एमाले ब्याकग्राउन्डको मान्छे होला, बालेनजीसँग डिफर राख्ला, उसलाई कसरी तपाईँ राजदूत बनाउन सक्नुहुन्छ? यो वाहियात कुरा हो। उहाँहरूले परीक्षा लिने नाउँमा रासपाकै मान्छे, अझ बालेन शाहकै गुडबुकका मान्छेलाई लानुहुन्छ र उहाँहरूले अब चारैतिर रासपाको भर्ती केन्द्र स्थापित गर्नुहुन्छ, यो कुरामा कुनै शङ्का छैन। त्यसैले जान्नेलाई छान्ने भने होइन रहेछ, उहाँहरूले नजान्नेलाई छान्ने भने रहेछ क्या। रासपाको अहिले सांसदहरू हेर्नुहोस्, हामीले पो सुन्न मिस्टेक गरेका रहेछौँ, हामीले लडाकुलाई डाकु भन्ठानेछौँ क्या उहाँहरूले, हामीले डाकुलाई लडाकु भन्ठानेछौँ, उहाँहरूले भन्न खोजे डाकु रहेछ, हामीले सुनेछौँ लडाकु। उहाँहरूले नजान्नेलाई छान्ने भनेरै यस्ता भेडा बाख्रा टाइपका, रिडीबुच्ची टाइपका मान्छेहरूलाई ठाउँ ठाउँमा नियुक्ति दिनुभयो र दिँदै हुनुहुन्छ। अब यहाँनिर एउटा कुरा के छ भने डिप स्टेट जो अति सक्रिय छ र त्यसको आन्तरिक शक्ति भने ज्युजको फाउन्डेसनमा बनेको डिप स्टेटले अब नेपालमा चाहेको कुरा काम गर्न सक्ने हो। इन्डिया पनि हेरेको हेरे, चाइना पनि हेरेको हेरे। एउटा कुरा तपाईँले थाहा पाउनु होला, हामीले अनौपचारिक अहिले छलफल गरेका थियौँ, रसियाको नेपालमा कुनै भेस्टेड इन्ट्रेस्ट छैन नि सर। रसिया यस्तो कल्याणकारी राज्य हो, उसले तेलको अकुत मुनाफा अहिले विश्वभरि आफूप्रति पोजिटिभ भाइब्स आओस् भनेर है, त्यो त स्वार्थ हुन्छ नि त। मैले कसैलाई गुण गरेँ भने मलाई राम्रो ठानिदियोस् भन्ने त मेरो इच्छा हुन्छ सर, होइन? मलाई असल भनिदियोस्, स्याबासी दियोस्, हृदयबाट आशीर्वाद दियोस् भन्ने चाहिँ हुन्छ। व्यक्ति जस्तै राज्यको पनि मनसाय हुन्छ। तात्कालीन सोभियत युनियन चाहिँ संसारभरि अमेरिकाको काउन्टर पार्ट थियो।
प्रतिस्पर्धी थियो। सोभियत सङ्घ विघटन भयो, सोभियत सङ्घले कैयौँ कारखानाहरू, अब जनकपुर चुरोट कारखाना, अनि त्यसपछि तपाईँको राजमार्गहरू, कृषि औजार कारखाना सब बनाइदियो, पछि ध्वस्त पारे, बेचेर खाए, के के भयो। अहिले त्यही रसिया जो सोभियत युनियनको विरासत धानेको छ, अहिले ऊ फेरि रिभाइभ गरौँ, ऊ फेरि शक्तिशाली भयो। र गणेश तिमल सिन्हाज्यू तत्कालीन राष्ट्रिय सभाको अध्यक्षको हैसियतबाट रसिया भ्रमण जाँदाखेरि उहाँले रसियन राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि कुराकानी गर्नुभयो, शिष्टाचार भेटघाट गर्नुभयो र उहाँले आफ्नो कन्टेम्पोरेरी काउन्टर पार्ट त्यहाँको अप्पर हाउसको प्रमुखसँग कुराकानी गर्दा केही महत्त्वपूर्ण कुरामा सहमति भयो। र त्योभन्दा अगाडि मिलन तुलाधरजी रसियाको लागि राजदूत हुँदाखेरि उहाँले चाहिँ सिधा मस्को टु काठमाडौँ हवाई सम्बन्ध स्थापित गर्ने, त्यसमार्फत अहिले युरोपियन देशमा प्राय भिजा दिँदैन रसियनहरूलाई, पैसा छ, धनी छन् उनीहरू, कोही थाइल्यान्ड जाने र धेरै जसो नेपालप्रति पनि आकर्षित छन् रे, लाखौँ पर्यटक नेपालमा भित्रिने सम्भावना थियो। त्यो सिधा हवाई सम्बन्ध स्थापित गर्न केपी शर्मा ओलीज्यूले मन गर्नुभयो, तर त्यतिखेर भ्याउनु भएन। अब अहिले यो सरकारले टेर पुछारै लगाउँदैन, सुन्दै सुन्दैन। दोस्रो, हिजो अनलाइन खबरमा पनि न्युज आएको छ, रसियन राजदूतले 8 चोटि भेटिसक्नुभयो परराष्ट्र मन्त्री प्रधानमन्त्रीलाई। उहाँको एउटै एजेन्डा हुन्छ, महामहिम रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र रसियन विदेश मन्त्री सर्गेई लाभरोभको सदिच्छामा नेपालमा दुईवटा क्यान्सर हस्पिटल, एउटा बालबच्चाको लागि एउटा वयस्कको लागि, दुईवटा क्यान्सर हस्पिटल निःशुल्क एकदमै अनुदानमा स्थापित गरिदिने र पोखरादेखि एउटा रिडीसम्म, गुल्मीको रिडीसम्म 5 लेनको बाटो बनाइदिने, एकदमै फर्स्ट क्लास बाटो, त्यसको लागि करिब अरबौँ रुपियाँ लगानी गर्ने र अर्को चाहिँ पूर्व पश्चिम रेलवे लाइन बिछ्याउनको लागि मद्दत गर्ने र काठमाडौँमा विद्युतीय रेल चलाउने र यसको लागि रसियाले अरबौँ अरब, दसौँ अर्ब रुपियाँ सहयोग गर्नको निम्ति अनुदानको रूपमा एकदम आतुर भएको छ। पूर्व जलस्रोत मन्त्री दीपक गेवालीले भनिरहनु भएको छ, उहाँले प्रतिक्रिया दिनुभएको छ, नेपालको विकास हुन नसक्नुको कारण भारत र पश्चिमाहरूको डर, किनभने रसिया र चाइनाको अनुदानले नेपाल विकसित भयो भने नेपालमा द्वन्द्व हुँदैन, गरिबी हुँदैन, हिंसा हुँदैन, अनि नेपाललाई त उनीहरू अफ्रिका जस्तै द्वन्द्वग्रस्त बनाउन चाहन्छन्, चलखेल हुँदैन। त्यसकारण BRI belt and road initiative मार्फत नेपाललाई औद्योगिकरण गरेर नेपाललाई धनी बनाउन चाहने चाइनाको इच्छा विपरीत उहाँहरू एडिबी र वर्ल्ड ब्याङ्कको लोन लिने अनि रसियाको अनुदान अस्वीकार गरेर सैन्य रणनीतिमा आधारित एमसिसीको अनुदान लिने अनि ऋणहरू लिने, यो दिशामा सरकार गएर अहिले परराष्ट्र मन्त्रालयमा फाइल अड्काएर राख्यो। रसियालाई प्रत्युत्तर दिँदैन, रसियालाई निराश बनाएको छ भन्नाले यो सरकारले विकास गर्छ? अर्थतन्त्र खोक्रो हुँदैछ, हामी कहाँ विदेशी लगानी नआइकन अहिले हुन सक्ने केही छैन, बढी आदर्श नछाटे हुन्छ। चारजनालाई थुनेर तपाईँले के तुजुक देखाउनुहुन्छ?
एडिबी छ त, एडिबीलाई तपाईँको एडिबीलाई लेखेर चाहिँ नेपालको मेजर हाइड्रो सेक्टरमा लगानी गर्नको लागि उनीहरूले पत्र लेखेका छन्। एडिबीले लोन स्याङ्सन गर्दै होला, तपाईँको एडिबीले चाहिँ डिजिटलाइजेसनको लागि कति पैसा अस्ति स्याङ्सन गरिसकेको छ, वर्ल्ड ब्याङ्कले दिँदैछ होइन। जे होस् पैसा उनीहरूले ऋण ल्याउने हो, अरूले ल्यायो भने अर्कै हुँदो रहेछ। मैले अस्ति भनिहालेँ नि, पहिला पहिला उनीहरूले ल्याउँदाखेरि के भन्थ्यो भने स्याड न्युज, आरओएनबीको पोस्ट त होइन, रुटिन अफ नेपाल बन्दको पोस्ट त के हुन्थ्यो, स्याड न्युज, प्रत्येक नेपालीको काँधमा चाहिँ अब 80,000 रुपियाँ पुगेको छ भनेर हुन्थ्यो।
ऋण थोपरिएको छ।
अहिले चाहिँ के भन्दो रहेछन् भने त्यो के भन्छ ट्रोल नेपाल भन्ने पेज, कसको भनेर त भन्दिनँ म, त्यो ट्रोल नेपाल भन्ने पेजले चाहिँ के भन्दो रहेछ भने अमेरिकामा त 1.5 करोड हुँदो रहेछ मान्छेको ऋण भनेर लेख्दो रहेछ कि अमेरिकामा प्रति व्यक्ति ऋण चाहिँ 1.5 करोड छ अरे।
ए उहाँहरू 1.5 करोड अनि अमेरिका जस्तै ऋण लाओस् भने, अमेरिका त ग्लोबल पुलिस हो, उसले संसारभरि लगानी गर्छ, उसको रणनीतिक उद्देश्य छ।
त्यो अनुसार हामी धान्न सक्छौँ त। स्याड न्युज भनेर लेखा देख्नुभयो त रुटिन अफ नेपाल बन्दले अहिले 1 लाख रुपियाँ कट्यो, प्रत्येक नेपालीको थाप्लोमा 1 लाख रुपियाँ कट्यो। स्याड न्युज भनेर कहीँ लेखा देख्नु भएको छ?
कहाँ लेख्छ, गौरवान्वित भएको छ।
त्यसकारण यो मिडिया म्यानिपुलेसन नि यति धेरै हुँदो रहेछ कि अब यो पालन मिडियाहरूले कतिसम्म गर्छन्, गर्दै गरून्, हामी हेर्दै जाउँला।
हेर
एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई बताउँछु ल।
प्लिज।
पिके भन्ने फिल्म तपाईँले हेर्नुभयो होला होइन? पिके भन्ने अमिर खानको फिल्म होइन, अमिर खानको।
आमिर खानको
तिनले त्यहाँ के गर्छन् भने एउटा ढुङ्गामा यसो पान खाएर थुकिदिन्छन्, अनि त्यस पछाडि त्यहाँ स्कुलको बाहिर कलेजको बाहिर हुन्छ, अनि सबै मान्छेले के गर्छ भने यस्तो नमस्ते गर्दै पैसा चढाउँदै जान्छ, एउटाले चढाएपछि अर्कोले पनि चढाउँछ, अर्कोले पनि चढाउँछ।
इन्ट्रेस्टिङ
जब आस्था जोडिन्छ ढुङ्गा पनि तपाईँको खोलाको ढुङ्गा पनि देउता हुन्छ, अनि त्यो देउतालाई हामीले केही कतै पनि हामी ऊ लाग्दैन, उसले जे भने पनि हामीलाई स्वीकार्य हुन्छ।
देउता हुन्छ।
बालेन शाहले पनि हिजो जाराको स्ट्रिप पजामा, नाइकी एयरफोर्स होइन, अनि एउटा सेतो सर्ट लगाएर फोटो हालेछन्। सामाजिक सञ्जालमा एआईबाट उहाँको जस्तो फोटो बनाउनेहरूको अहिले धुरन्धर चलिरहेको छ, लर्को छ।
लर्को छ, लर्को छ।
अब यो स्ट्रिप पजामा देखे पछाडि चाहिँ मलाई एउटा फिल्मको याद आयो क्या।
प्लिज।
मलाई जसले पनि त्यो स्ट्रिप पजामा लगाएको देखे पछाडि त्यही फिल्मको याद आउँछ, the boy in striped pyjamas भन्ने एउटा 2008को निकै राम्रो मुभी छ क्या। त्यो चाहिँ के हुन्छ भने पोल्यान्डमा जब यता नाजीहरूले आक्रमण गर्छन् होइन, अनि आफ्नै देशभित्र कसरी बन्धक भइन्छ भन्ने छ। अर्को कुरा चाहिँ त्यहाँ त्यो जुन कन्सन्ट्रेसन क्याम्प चलाइएको हुन्छ, त्यो कन्सन्ट्रेसन क्याम्प चलाउने एकजना अफिसरको छोरा छ है, त्यो एकजना बुवाई होइन, जो चाहिँ यो स्ट्रिप पजामामा हुन्छ, उसको चाहिँ दोस्ती बढ्छ क्या।
क्याम्प,
अनि उसको परिवारलाई लगेर त्यहाँ हाल्दाखेरि होइन, अनि त्यो भोगेको पीडाहरू, हिटलरको कन्सन्ट्रेसन, नाजीहरूको कन्सन्ट्रेसन क्याम्प होइन, त्यो छ।
हिटलरको कन्सन्ट्रेसन क्याम्पको कुरा गर्नुभयो।
अहिले मलाई ठ्याक्क उहाँले यो स्ट्रिप पजामा लाउनु अनि यो सुकुम्बासीहरूलाई यसरी विस्थापित गर्नु, उहाँको सेन्स चाहिँ कतै कतै त्यतातर्फ उहाँले इङ्गित गरे हो कि जस्तो लाग्यो क्या। मैले उहाँको हिजो कमेन्टमा पनि लेखेँ, the boy in striped pyjamas भनेर लेखेँ, तर कसैले त्यसलाई एनालाइसिस चाहिँ गरेन होइन। कता कता अब त्यस्तै गरी अब हामी पनि कन्सन्ट्रेसन क्याम्प चलाइरहेछौँ होइन, अब हामी पनि हिटलर पथमै, नाजी पथमै अगाडि छौँ, फाँसीवादमै अगाडि छौँ भनेर उहाँहरूले भन्न खोज्नु भयो कि
तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। हेनरी किसिन्जरले, उहाँ त वर्ल्ड क्लास ग्लोबल डिप्लोमेट हो, मेटर्निकको उदाहरण दिएर उहाँले डिप्लोमेसीको हिसाबले त्यो कुरा गर्नुभयो। उहाँले के भन्नुभएको छ भने जस्तो इस्टर्न फिलोसफीमा चाणक्य, विदुर, भारतहरिको जुन एउटा डिप्लोमेसी तय गर्नको लागि जुन खालको कन्ट्रिब्युसन छ, सायद त्यसलाई इन्कर्पोरेट नगरेको भए मेकियावेलीको the prince जन्मिँदैन थियो। र द प्रिन्समा एउटा कुराको ल्याप्सेस छ, त्यो भनेको के भने चाणक्य, विदुर, भारतहरूले इथिकल कुराहरूमा कम्प्रोमाइज नगर्न सल्लाह दिएका छन्। State power comes from barrel of the gun भन्दा पनि माओले ब्यारेल अफ the gun अर्थात् बन्दुकको नालबाट सत्ता निस्किन्छ, तर त्यो सत्ता चाहिँ दमनकारी हुनु हुँदैन भन्ने शर्त राख्नु भएको छ। त्यो इस्टर्न फिलोसफीको लाओत्से को महत्त्वपूर्ण थेसिस हो। अब वेस्टर्नहरू किन यति ब्रुटल भयो भने उनीहरू स्टेट पावरको लागि होलोकास्ट म्यासेकर गर्नुपर्छ भन्ने तहमा जान्छन् र उनीहरूले जहिले पनि के गर्छन् भने समाजमा दुईवटा मानक स्थापित गर्छन् कि एउटा हिरो हुन्छ, अर्को भिलेन, बिचमा जोकरको स्पेस हुन्छ। त्यो बाहेक उनीहरूले कि कसैलाई हिरो बनाउँछन् कि भिलेन बनाउँछन्, बाई प्रडक्टको रूपमा अलिअलि जोकर, पछि त्यही हिरो वा भिलेन जोकर हुन्छ, त्यसलाई रद्दीको टोकरीमा फ्याँकिन्छ। जस्तो तपाईँले भन्नुभयो आज बालेन शाहलाई जुन ढङ्गले ब्रान्डिङ गरिएको छ, उनलाई चाहिँ कुनै चुके ल्याङभन्दा कम भूमिकामा कम्ती सिँगार पटार गरिएको छैन। उनी यस्ता देवदूत, यस्ता मुक्तिदाता, हाम्रा यस्ता भाग्यविधाता हुन् जससँग यस्तो जादुको छडी छ। पीसी सरकार भन्ने विश्वप्रसिद्ध जादुगरले जादुको छडी घुमाए जस्तै सारा समस्याहरूको छुमन्तर गर्ने कपासिटी उनीमा छ भन्ने गरी यसरी मिडिया मेनिपुलेसन गरिएको छ, माइन्ड मेनिपुलेसन गरिएको छ। हाई हाई बालेन, गाडीभरि बालेनको फोटो राखियो। यातायात क्षेत्रमा बालेनको के योगदान रहेछ, देशमा के योगदान रहेछ? अनि बालेन मेनिया, बालेन सिटी, काठमाडौँलाई बालेन सिटी भन्न थालियो। तपाईँलाई एउटा कुरा थाहा छ, केही अतिवादीहरूले देशको नामै बालेन राख्नुपर्छ भन्न थालिसकेछन्। भन्नाले यो अतिले हामीलाई खती बाहेक काहीँ पनि पुर्याउँदैन र बालेनको योगदान भनेको देशलाई सबभन्दा बढी डिस्ट्रक्सनमा लाने, कन्स्ट्रक्सन होइन।
होइन। यिनीमा पनि त्यो नाजीवाद चाहिँ हाबी छ जस्तो देखियो क्या। किनभने एडल्फ हिटलरलाई चाहिँ तपाईँको उनी आफै चाहिँ तपाईँको ज्युस विरोधी थिएनन् होइन।
एडोल्फ हिटलरको प्रेत आत्मा त नाचिरहेको छ नि सिंहदरबारमा।
उनलाई चाहिँ अब कसरी म्यानिपुलेट गरियो, उनले कन्सन्ट्रेसन क्याम्प चलाइए होइन, लाखौँ लाख मानिसहरूलाई गोली खर्च गर्नुको सट्टा, महँगो गोली खर्च गर्नुको सट्टा चाहिँ कन्सन्ट्रेसन क्याम्पमा राखेर, ग्यास च्याम्बरमा राखेर होइन, माथिबाट ग्यास हालिदिने र उनीहरूलाई त्यही एकै ठाउँमा चाहिँ स्वाहा पार्ने, उनले त्यस्तो खालको प्रोपोगान्डा होलोकास्ट चलाए, जसलाई अहिले पनि इतिहासले त्यो कालो इतिहासको रूपमा सम्झिन्छ। अहिले हाम्रो देशमा चाहिँ के रहेछ भने यो गरिबहरू नै हाम्रो देशको समस्या हुन् भनेर गरिबहरूलाई निमिट्यान्न मारे पछाडि त अनि कहाँ रहन्छ गरिबी? देश त यसै माथि लागेन।
नबज्यो नरहे बाँस, नबज्यो बाँसुरी।
अनि गरिबै नरहे पछाडि त होइन तपाईँको गरिबी रहने त कुरा भएन।
बुझ्नु भएन? अब जस्तो अब जति पनि गरिब छन् यो सबै गरिबहरूलाई अब यो विस्थापित मात्रै गर्न खोजे जस्तो लागेन कि सर। यिनीहरू सबैलाई चाहिँ तपाईँको या त देशबाट लखेट्ने या कहीँ लगेर शिविरमा लगेर राख्ने या यिनीहरूलाई कतै लगेर मार्ने हो कि योजना, मलाई त्यस्तो पो लाग्न थाल्यो कि।
होइन, महासामन्त र एकदमै कठोर हो।
नत्र यिनीहरूले अहिले हामी व्यवस्थापन गर्छौँ, व्यवस्थापन गर्छौँ, व्यवस्थापन गर्छौँ भनेपछि के हो व्यवस्थापन भनेको?
अनि यो त
8000 मान्छेले नाम टिपाएका छन् काठमाडौँको हकमा, अनि ती 8000 मान्छेमध्ये पनि 1000 मान्छेले पनि सरकारको शरणमा पुगेका छैनन्। ती 1000 मान्छे शरणमा पुगेका छैनन्, तिनलाई पनि राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन। रातको मध्यरातमा उठाएर चाहिँ उहाँ नगरकोट लगिएको छ, पशु सरह व्यवहार गरिएको छ। अब उता सुरु भइसक्यो, अब अर्को कता कता सुरु हुने हो। यिनीहरूले त देशैभरि यस्तै गरी गरिबलाई
ए बाबा, उहाँहरूको नीति नै के छ अरे भने काठमाडौँको सुकुम्बासीलाई डोजर हानिसकेपछि बाहिर छोड्नुहुन्छ, चारैतिर हटाउने भनिरहेछन् रे।
बरु डोजर होइन, डोजरसहित बरु त्यो सुकुम्बासीलाई पनि बरु मध्यरातमा प्रहरी गएको थियो अरे होइन, घर घरमा सर्च गर्नको लागि बुधबारको दिन, शुक्रबार सुन्नुहोस् न सर, शुक्रबारको दिन डोजर चल्यो, बुधबारको दिन घर घर चाहिँ तपाईँको सर्च गर्न पुगेर केटाकेटी सुतिरहेको बेलामा, भात खाइरहेको बेलामा, अनि बिहिबारको दिन चाहिँ माइकिङ गरे, शुक्रबार डोजर गएर हटाइयो होइन।
म सुन्दैछु। अनि हेर्नु त, हो नि, हो
3 दिन बिदा, सुकुम्बासी अलबिदा भनेर ब्यानर बनाए।
हो।
बरु त्यो घर भत्काउँदाखेरि सुकुम्बासीलाई पनि डोजर मुनि पेलायो भए बरु राम्रो हुन्थ्यो नि सर।
तिनको बिजोग, तिनको हरिबिजोग, सुकुम्बासीलाई सामाजिक रूपमा मुख देखाउन नहुने गरी बदनाम बेइज्जत गरे, उनीहरूको भौतिक अस्तित्व समाप्त पारे, जिउँदा लास जस्तो बनाए। एक दिन याद गर्नुहोला, तिनै सुकुम्बासीहरू देशको सबभन्दा बलियो नागरिकको रूपमा जुरुक्कै उठेर सिंहदरबार र बालुवाटार कब्जा गर्न सक्छन् है। यो कुरा ख्याल गरौँ। चियानबाट मुर्दाहरू पनि बिउजिन्छन् भनेर कवि युद्धप्रसाद मिश्रले कविता पनि लेख्नु भएको छ।
भनेर के भन्छ यो गगन थापाहरूले घाँस खाए नि त सर, यिनीहरूले घाँस खाए, यो प्रचण्डहरूले घाँस खाए, केपी ओलीहरूले घाँस खाए नि। अहिले यति बेला सुकुम्बासीहरूको मुद्दामा एक भएर यो तपाईँको अपोजिसनको पार्टी बोलिदिएको भए नि यो सरकार केही गर्थ्यो? यिनीहरूसँग त बोल्ने नैतिक केही पनि नैतिक आधार रहन्छ, केवल एउटा हर्क साम्पाङ ट्याउ ट्याउ गरेका छन्। त्यही हर्क साम्पाङलाई बदनाम गर्नको लागि भीम उपाध्यायलाई फेरि ड्युटी खटाएको छ।
ए अहिले बदनाम गरेको गरेछन्, लहेर हर्के हवलदारको बुद्धि भनेको भनेछन्।
प्यान्टको चेन खोल्यो रे होइन, दिमाग के भयो रे, क्युआर ग्याङ रे।
ए सर, एउटा कुरो, एक दिन
अनि यो खरानी ग्याङ भने चाहिँ के रहेछ अहिले? फेरि खरानी ग्याङ भने निकै भाइरल रहेछ।
खरानी भनेर चाहिँ यो देशलाई सखाप पार्ने जेनजी आन्दोलनमा आगो लगाउनेहरूको ग्याङलाई भनिँदो रहेछ। अब त्यो हाम्रो स्वस्तिमा कार बस्नेतजीले पनि, स्वस्तिमा खड्काजीले पनि ओ खरानी ग्याङको हिरो नाइके यता आउनु भनेर बोलाएको देखियो।
नाइके
अनि त्यसपछि रामकृष्ण ढकाललाई पनि खरानी ग्याङको ड्राइभर भनिया रहेछ।
ड्राइभर
उहाँ फेरि मेलामा वर्षौँ अगाडि छुट्टिएको दाजुभाइ जस्तो हुनुहुँदो रहेछ रवि लामिछाने र उहाँ, होइन, ठ्याक्कै दुरुस्तै साथीभाइ मित्रता सबै छ। त्यही गीतमा रामकृष्ण ढकालले गाएको रहेछ, रवि लामिछानेले रचेको तिम्रो आगमनले जीवन बदलियो भन्ने। उहाँहरू चाहिँ उहिलेदेखि चिसो समोसा खाएर 2 कप चियामा दिन काट्दा कुन केटी कति ब्युटिफुल, कसको नितम्ब कस्तो भन्ने चर्चा गर्ने स्तरको साथी हुन सक्नुहुन्छ भनेर आशंका गरिरहेको छ के। त्यो खालको दोस्ती थियो अरे उहाँहरूको। किनभने रवि लामिछाने पनि टपोरी टाइपका टेलिफिल्म सेलिफिल्म बनाउने, टक्कटुक्क बनाउने मान्छे त हो पहिला, हामीलाई त थाहा छ सबै कुरो। बरु रामकृष्ण राम्रो गाएको। अब यहाँनिर अघि तपाईँ एउटा प्रसङ्गमा हुनुहुन्थ्यो, मलाई त्यो कुराले छोयो, एकदम दिलैमा छोयो, हृदय स्पर्श गर्यो। हेर्नुहोस्, ह्युमन फर सिटी कि सिटी फर ह्युमन, यो ठुलो बहसको विषय छ। हामी भन्छौँ मान्छे सहरको लागि होइन, सहर मान्छेको लागि हो। पहिला ह्युमन फर्स्ट हो, त्यसपछि then city. त्यसकारण यहाँ चाहिँ ठिक उल्टो थेसिसमा राज्य गयो, पहिला सिटी त्यसपछि ह्युमन। अब उनीहरू तपाईँले कस्तो राम्रो कुरा ल्याउनु भयो। पहिला जेनजी मुभमेन्टमा 100वटा सिंहदरबार जलोस् केही छैन, मान्छे मर्नु भएन भन्नुभयो, ठिक छ, मानवताको लागि त्यत्रा वकालत गर्नुभयो, हामी पनि मान्छेलाई फर्स्ट भन्छौँ। तर सिंहदरबार भनेको केवल भौतिक संरचना मात्रै होइन, हाम्रो वैभव र इतिहासको प्रतीक हो, हाम्रो सभ्यता र प्रमाणको प्रतीक हो। त्यसलाई जलाइएर नेपालको सभ्यता, नेपालको प्रामाणिक दस्तावेज, नेपालका सारा कुराहरू नष्टभ्रष्ट भएको छ। बिल्डिङ त त्योभन्दा ठुलो बनाउन सक्नुहुन्छ, तर हाम्रो इतिहास, वैभव र प्रमाण सबै जलाइदिनु भयो। यो गम्भीर षड्यन्त्र छ।
होइन, 35 वर्षसम्म चाहिँ तपाईँको सुकुम्बासीहरूको समस्या समाधान भएन, विभिन्न आयोग बनाए, आयोगले खाए भनेको छ क्या। अब 3 महिना एक्स्ट्रा भदौ अथवा साउन, भदौ, असोज, भदौ पछाडि चाहिँ तपाईँको ठ्याक्कै बर्खा पनि सकिन्थ्यो। अनि त्यस पछाडि कहाँ विस्थापित गर्ने हो, त्यति बेलासम्म उनीहरूलाई पनि कहाँ लगेर राख्ने हो, त्यो प्रपर म्यानेजमेन्टको आइडिया हुन्थ्यो होला नि त। रातारात यसरी उठाउनु भनेको चाहिँ यिनीहरूलाई पनि नाजीवादको हावा चले जस्तो लाग्यो कि सर।
होइन, नाजीवादको हावाले उहाँहरूलाई नै पिरल्छ पछि।
कुरा के हुन्छ भने देशव्यापी उहाँहरू जसरी सुकुम्बासी हान्दै हुनुहुन्छ, ती सुकुम्बासी अब बिस्तारै सङ्गठित हुँदैछन्, ठाउँ ठाउँ गाउँ गाउँ बस्टबाट उनीहरू उठ्दैछन् र यो जेनजी भन्दा पनि खतरनाक रक्तपातविहीन विद्रोह भयो भने पनि, शान्तिपूर्ण भयो भने पनि उहाँहरू टिक्न सक्नुहुन्न। गान्धीवादी होस्, बुद्धवादी होस्, शान्तिवादी होस्, तर क्रान्तिकारी ढङ्गले सुकुम्बासीहरू गए भने त्यो सुकुम्बासीको भिडले भोलि राजा ज्ञानेन्द्र नारायण नीतिमा लगेर सिरपेच लगाइदिए, हर्क साम्पाङलाई प्राइम मिनिस्टर घोषणा गरे भने पनि आश्चर्य मान्नु पर्दैन। यिनीहरू त कस्ता रहेछन् भने एउटा कुबुद्धिवाला सांसदको इन्टरभ्यू म तपाईँलाई देखाइदिन्छु, टुक्रा छ। पशुपतिनाथ पनि मापदण्डमा पऱ्यो भने हटाउने रे के। ल कुरा सुन्नुहोस् यिनको, र रासपाको सांसदको बुद्धि हेर्नुहोस् त महान।
त्यो मापदण्ड अनुसार त
र सुन्नुहोस्,
मापदण्ड अनुसार त पशुपतिनाथ मन्दिर पनि भत्काउने अब, किनभने बागमती खोलाकैबाट त छ त किनारमै छ पशुपतिनाथ मन्दिर, के गर्ने त भत्काइदिने?
होइन, पशुपतिनाथ मन्दिरलाई पनि त्यस्तो पर्छ भने पशुपतिनाथ होइन
पर्छ त, अब त्यो खोलाबाट मिटर नाप्ने हो भने त पशुपतिनाथ मन्दिर पर्छ, भत्काइदिउँ।
होइन, अहिले तपाईँले र मैले भनेकै अधिकार छैन, त्यो त नापी ब्यागको डिजाइन अनुसार छ भने
त्यसो भए नाप्दाखेरि त्यो 100% पर्छ यदि बागमती खोला किनारबाट नाप्ने हो भने
होइन, पर्छ भने होइन, पर्छ भने पशुपतिनाथ मन्दिरलाई के भने होइन, पशुपतिनाथ मन्दिरलाई के भनेदेखि भर्काउने भन्दा सार्न सकिन्छ।
पनि भत्काइदिने।
हेर कुबुद्धि, पशुपतिनाथको मन्दिर सर्छ। विश्वका सबै ठुला मन्दिरहरू नदी किनारमा छन्। यमुनाको तटमा के छ, गङ्गाको तटमा के छ? हेर कुबुद्धि। भगवान श्री पशुपतिनाथको श्राप हामीलाई नलागोस्। यस्ता दुर्बुद्धिहरू सभ्यता विरोधी, धर्म विरोधी, संस्कृति विरोधी, प्रश्नकर्ता पनि त्यस्तै, उत्तरदाता पनि त्यस्तै भनेपछि नेपाल के हुन लाग्यो? अब उनीहरू त नदी किनारमा पऱ्यो भनेर पशुपतिनाथ हटाउने भन्दै हिँडेका छन्। भन्ने बित्तिकै यिनीहरूको मनसाय हुन त त्यो जेनजी आन्दोलनमा पशुपतिनाथ हान्न गएको थिए क्यारे को को, पछि रित्तो फर्की सेनाले इनिसिएसन लियो भनियो। मलाई चाहिँ के लागिरहेछ भने फर इक्जाम्पल उपसभामुखको कुरा गरौँ, च्याट जिपिटीको शरणमा परेर आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकताको सूचनालाई अन्तिम सत्य मानेर हिँड्ने ती बिचरी होइन, बल्ल बल्ल पढेर यसो तपाईँको रिसेप्सनिस्टको जागिरे भएका थिइन्। हर्क साम्पाङले जमिनबाट उठाएर सांसद बनाइदिनु भयो, भगवान् जस्तो भन्दै थिइन्। अहिले त बालेनको बी टिम भइछन् र उनले त्यहाँ तपाईँको प्रधान न्यायाधीश चयनमा बालेनलाई साथ दिएकी छिन् र मेरो अनुमानमा उनी भविष्यमा उपसभामुखबाट जब सेवानिवृत्त हुनेछिन्, सक्रिय राजनीतिमा आइन् भने त श्रम संस्कृति होइन, रासपाबाट आउने छाटकाट देखियो।
धेरैले यो लक काटेका छन् है।
त्यसकारण म तपाईँलाई भन्छु हर्क साम्पाङज्यू, तपाईँसँग अहिले लोकतन्त्रमा यति असीमित शक्ति छ, तपाईँले आइजी से हवलदार बनाइदिए, हवलदार से आइजी बनाइदिए, काजीलाई पाजी, पाजीलाई काजी दुवै बनाउन सक्ने ठाउँमा हुनुहुन्छ। एउटा प्रयोग गरिदिनुहोस् न, तपाईँमाथि सहरले गरेको अहिले अनावश्यक वाहियात आशंका निवारण गर्ने हो भने, जस्तो तपाईँमाथिको स्याल भुइँया के छ भने भित्रभित्र चोचोमोचो मिलाउने अनि मनोज कुमार शर्माज्यूलाई प्रधान न्यायाधीश बनाउन रुबी ठाकुरलाई इसारा गर्ने, तर बाहिर आएर चर्का कुरा गर्ने, संवैधानिक परिषदमा चाहिँ रुबीको भूमिका चाहिँ बालेनजीको सहयोगीको रूपमा देखिँदा भित्रभित्र मक्ख पर्ने, बाहिर चाहिँ लिप सर्भिसको लागि प्रतिपक्षी आवाज ओह्राल्ने, यो डबल स्ट्यान्डर्ड भएन भन्नेहरूलाई हामी यो कुरामा विश्वास गर्दैनौँ। यो वाहियात फजुल कुतर्क हो तपाईँमाथि, स्याल भुइँया हो, गोएबल्स प्रोपागान्डा हो, यो साँच्चै गोएबल्स प्रोपागान्डा हो भन्ने साबित गर्न अब तपाईँलाई एउटा अधिकार छ। त्यो अधिकार के हो भने उही चोर टिम, कोर टिमको नाउँमा चोर टिम अनि कतिपय डाका कुमारहरूले ढाका कुमारलाई पदमा समानुपातिक सांसदमा भर्ती गर्न पनि ब्रिफकेसको कारोबार गरे, पछि मन्त्री बनाउनको लागि पनि पैसा मागेको शुभ लाभको प्रस्ताव राखेको हुनाले त्यो कुरा एक्सपोज हुने डरले ढाका कुमारलाई उहाँहरूले पदबाट हटाउनु भयो ढाका कुमारहरूले, र त्यो ठाउँमा विन्ध्यावासिनी कंसाकारलाई सांसद बनाउनु भयो। एउटा काम गरिदिनुहोस्, रुबी कुमारी ठाकुरलाई निर्वाचन आयोगमा एउटा पत्र लेखेर समानुपातिक सांसदबाट फिर्ता बोलाउनुहोस् र अर्को उपयुक्त मान्छे मिल्छ।
कसरी बोलाउन मिल्छ कि सर? उहाँले पार्टी छोडिसक्नुभयो, पार्टीबाट
ए होइन, त्यस्तो हुँदैन नि। त्यो पद उहाँ किन हो भने त्यो एक प्रकारको पद होइन, पद हो। उहाँ सांसद नरहने हो भने त्यो पदमा उहाँ रहन पाउनुहुन्न कानुन त। यो चाहिँ कस्तो हुन्छ भने तपाईँको जस्तो तपाईँ पुलिस विभागमा रहनु भएन भने तपाईँलाई एकैचोटि आइजी बनाउन, डिआइजी बनाउन अथवा अरू पदमा लान मिल्दैन, पहिला विभागमा हुनु पर्यो नि। उहाँ समानुपातिक सांसदको रूपमा उहाँलाई फिर्ता गर्न त्यो पार्टीले सक्छ, त्यो विशेष अधिकार छ।
त्यसकारण उहाँलाई सांसदै नरहने गरी तपाईँले फिर्ता बोलाइदिनुहोस् त्यो ठाउँमा। चाहे अब बालेनको पनि परीक्षा हुन्छ, तपाईँको रुबी कुमारी ठाकुरलाई सेटिङ गरेर आफ्नो पक्षमा पारेको हो भने तपाईँहरूलाई अर्को उपसभामुख दिनुहुन्न उहाँले, तपाईँले इच्छाएको व्यक्ति, अथवा तपाईँ उपसभामुखको लोभ नगर्नुहोस्, तपाईँको हातमा छैन, त्यो कार्यकारी पद पनि होइन। तपाईँले एउटा तागत देखाइदिनुहोस् त, अर्को सांसदलाई पठाइदिनुहोस्, रुबी कुमारी ठाकुरलाई फिर्ता बोलाउनुहोस् ल। किनभने एक त लाजै मर्नुभयो क्या, रत्न पार्क उहाँ चाहिँ चाबेलबाट सिंहदरबार एक्लै जान नसक्ने, नेपाली राम्रो बोल्न नसक्ने, उहाँ ठाकुरको छोरी हो, एउटा श्रमजीवीको, हामीले मान्यौँ, त्यो कदर गरौँ, तर निरीह हुनु मात्रै ठुलो योग्यता होइन नि। तपाईँसँग ज्ञान हुनु पर्यो, क्षमता हुनु पर्यो, खुबी हुनु पर्यो। लाज मर्नु भएन, उपसभामुख सभामुखले गुगलको शरण पर्ने हो, च्याट जिपिटी, अनि योग्यता यो हुँदो रहेछ, क्षमता यो हुँदो रहेछ भनेर कठै बडा बिचरा।
गुगल होइन, च्याट जिपिटी।
त्यसकारण उहाँ राजनीतिको, कूटनीतिको, कानुनको दुधे बालिका हो। प्लिज उहाँलाई फिर्ता ल्याएर एउटा गुण लगाइदिनुहोस् र यो साबित गर्नुहोस् कि हर्क साम्पाङ साँच्चै नै संवैधानिक परिषदको यो अहिलेको संरचना अनि बहुमतको आधारमा गरेको यो फैसलाप्रति असन्तुष्ट हुनुहुन्छ। व्यवहारत उहाँले उपसभामुखलाई फिर्ता बोलाएर पनि उहाँ वास्तवमा यो नियमिततामा क्रम भङ्गता गर्ने गरी प्रधान न्यायाधीशको रोल क्रम मिच्ने कुरामा उहाँको घनघोर असन्तुष्टि छ भन्ने कुरा प्रमाणित हुनेछ। त्यसो गर्दा Thank you so much.
हस्, thank you very much.